नमस्ते, आज पनि तपाईहरुलाई फेरि म स्वागत गर्दछु। यो नेपालको संविधानको स्वस्वर वाचनमा म अक्षरश तपाईहरुलाई नेपालको संविधानमा के के लेखिएको छ भनेर एक एक धारा तपाईहरुलाई म पढेर सुनाउनेछु। त्यसै बसाइमा म आज भाग 2 सम्म आइसकेको छु र नेपालको संविधान 2072 को भाग 2 चाहिँ नागरिकता सम्बन्धी छ। र अब जाउँ धारा 10। र धारा 10 मा चाहिँ के लेखेको छ भने नागरिकता वञ्चित नगरिने बारे छ। र धारा 10 को उपधारा 1 ले के भनेर बोल्छ भने कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट चाहिँ वञ्चित गरिने छैन। र धारा 10 कै उपधारा 2 मा के लेखिन्छ भने नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ। अब धारा 11 चाहिँ नेपालको नागरिक ठहर्ने सम्बन्धी छ। र धारा 11 को नेपालको नागरिक ठहर्नेको उपधारा 1 ले चाहिँ के बोल्छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको संविधान, माफ गर्नुहोला, यो संविधान प्रारम्भ हुँदा बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन्। र धारा 11 कै उपधारा 2 मा के लेखिएको छ भने यो संविधान प्रारम्भ हुँदा बखत नेपालमा स्थायी बसोबास भएको देहायको व्यक्ति वंशजको आधारमा नेपालको नागरिकता ठहर्नेछ। र धारा 11 को उपधारा 2 को खण्ड क ले के बोल्छ भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति। र धारा 11 को उपधारा 2 को खण्ड ख ले के भन्छ भने 2 कुनै व्यक्तिको जन्म हुँदा, माफ गर्नुहोला, कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बुवा वा आमा नेपालको नागरिकता रहेछ भने त्यस्तो व्यक्ति। र धारा 11 को उपधारा 3 ले के भन्छ भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। र धारा 11 कै उपधारा 4 ले के भन्छ भने नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालिग निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। र धारा 11 कै उपधारा 5 ले के भन्छ भने नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। र धारा 11 को 6 ले के भन्छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। र धारा 11 कै उपधारा 7 ले के भन्छ भने यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। तर नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बुबा दुवै नेपाली रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। र धारा 11 को उपधारा 8 के भन्छ भने यस धारामा लेखिएदेखि बाहेक नेपालको सङ्घीय सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ। धारा 11 कै उपधारा 9, नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्नेछ। र धारा 10 को उपधारा 1 के भन्छ भने नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ। अब लागौँ धारा 12 र धारा 12 चाहिँ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी छ र यो चाहिँ यसरी सुरु हुन्छ। यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ। र धारा 13 चाहिँ नागरिकताको प्राप्ति र पुनःप्राप्ति र समाप्ति सम्बन्धी छ। नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। र धारा 14 गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने सम्बन्धी छ र यसले के बोलेको छ भने विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकका वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बज्यै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ। धारा 15 नेपालको नागरिकता सम्बन्धी अन्य र अन्य व्यवस्था सम्बन्धी छ र यसले के भन्छ भने नेपालको प्रत्येक नागरिकको परिचय खोल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। र यो त थियो भाग 2 को नागरिकता सम्बन्धी धाराहरू र आजको लागि यति नै।